यत्रो फाँचो गरेको छ ओइ जानूकी। अर्को पनि छ बुढाथोकी यत्रोमा, त्यो मात्रै हल्लाउँछ यसरी। त्यसको पनि फलोवर्स त्यति नै धेरै छ है।
तिर्सना बुढाथोकीको होइन?
होइन, अर्को छ अर्को। यहाँ टिकटकमा मैले कहाँ सेयर गरेको अरे, टिकटकमा यत्रो यत्रो फाँचो गरेको, त्यही मात्रै हल्लाउँछ।
तिर्सना त तपाईँ गेटबाट बाहिर गइहाल्नु, तपाईँ गेटबाट गइहाल्नु, म पुलिस बोलाउँछु, पुलिस बोलाउँछु, तपाईँ एउटा केटी मान्छे भएको ठाउँमा आउने हो भन्छ तिर्सना।
मुखले पनि बोल्दैन। बिचरा त्यसलाई पनि ट्रमा भएछ किन यो।
खल्यात्तै नेबर मलाई पनि जापानबाट झिकाउँछु भने त्यसो बाउ के खाएर जापानबाट झिकाउनु त्यसै सहिलो र जाँटु।
Sagar Soaltee, I miss you so much. Ramadan Karim, नमस्ते वर्षा, Welcome बहिनी।
हजुर।
हामी यही छौँ बहिनी, तिमी कहाँ छौ बहिनी?
Miss you too, same to you.
Anupa हो त।
म त केही पनि भएको छैन हौ, म केही पनि भएको छैन। मलाई चाहिँ जब उनीहरूको केही कुरा मिलेन अनि त मलाई त भिडियो त पटटटटटटट पठाएका है, पटटट पठाएँ। अनि म त फेरि मलाई म त ए छक परेँ नि त म त।
तर त्यो बेलामा नि सुन्न, त्यो बेलामा चाहिँ खासमा त्यो रिजन चाहिँ सही चाहिँ थिएन बहिनीको है। म नबोल्नुमा त्यो पनि छ, त्यो रिजन चाहिँ सही चाहिँ थिएन त्यति बेलामा। यदि रिजन त्यति बेला त्यो जस्मिन पाण्डे भन्नेलाई भनेको हो कि त्यो उसले त्यो नबुझिकन यिनीहरूले लफडा सुरु गरेको चाहिँ हो, बहिनीले कुरा नबुझेको चाहिँ हो। त्यो दिमागमै थिएन के, ऊ प्रति चाहिँ दिमागमा त्यसको पनि थिएन, त्यो मेरो पनि होइन के। मैले चाहिँ यही तूलसी र उसलाई भनेको त्यति बेलामा को कोलाई हो, तूलसी र यहाँको छ नि, यहाँको हिरोनी कि।
अनि मलाई त सुन न सुन, छोडिदिन जसको लागि भयो भने म त भिडियो पटट्ट आयो अनि त म त छक परेँ।
अँ।
अनि मैले पठाएँ मेरो गुरुजीलाई हेर्नुहोस् भनेर, गुरुजीलाई केमा वाट्सएपमा पनि पठाएँ अनि मेसेन्जरमा पनि पठाएँ गुरुजीलाई हेर्नुहोस् भनेर।
अँ।
अनि गुरुजीले चाहिँ टिकटकको कुरा मसँग ल्याङ ल्याङ नगर भनिसकेको थियो। अनि तोरी लाउरेले फोटो उठाउँदाखेरि चाहिँ मलाई खुब भनिसकेको थियो क्या,
अँ।
त्यो हटाउन भन, तिमीले भनेको मान्छ, तिम्रै मान्छे हो भनेर भनिसकेको थियो,
फेरि तोरी लाउरे चाहिँ को आयो?
भनिसकेको थियो।
मान्छे पनि त्यो के लाउरे अरे, त्यो पनि अचाइँदै रहेछ हौ, त्यो पनि आइमे जस्तो कि छ्या,
अनि
अनि किन के सोल्टिनी यहाँ हिजो अस्ति दुई दिन त यहाँ सुन न, यता सुन्नु न,
जता पनि चुस्छ, जता पनि चुस्छ, केही हुनु परेन, कुनै रिजन हुनु परेन, जता पनि चुस्छ। त्यसलाई के हुनु पर्यो, के हिरो हुनु परेकोलाई आइमेको बिचमा आएर छ्या।
अस्ति दुई दिन के सोल्टिनी?
जाँठाले गर्दा मेरो कस्तो भयो नि।
त्यसलाई मैले नचलाउनुको कारण चाहिँ त्यसलाई मैले सोचेँ होला डरायो, मेरो के के ल्याउँछ, मेरो केही पनि छैन त्यस्ता के अरे कोनि के लाउरे तुरी गेडा लाउरे चुले जेले केही पनि खुल्किन्न मलाई होइन, मलाई त्योसँग त्यो पनि होइन। तर मलाई के भने यी इन्डिभिजुअल व्यक्तिहरूसँग खासै लड्नु राम्रो हो र,
होइन नि,
जो कि पहिचानै छैन, त्यो भएर त्यो दुःख लाग्ने कुरा हो।
मलाई त त्यति बेला त लास्ट गाह्रो परेको थियो यार नाना। म त
बिचरा पहिलोचोटि भएर होला नि।
त्यसलाई त आइडी हटा तैँले गरेर भनेको छ कि त बोल कि त मेरो होइन भनेर प्रमाणित गरिदे भनेर म त भनेको नि नाना। म त लास्टै गाह्रो भयो त्यो चाहिँ। अनि फोटोहरू फेरि फोटोहरू त्यस्तै उठाएको है, अनि साथीहरूले नि पठाउने क्या, हेर त तेरो फोटो उठाएको छ
मैले पनि टिकटकमा नबुझिकन बोलेको ठाउँहरू के न के ठाउँ छ यार, मलाई पनि।
भने। मैले बोलेकै होइन क्या, मलाई आइडीको विषयमा हो, मलाई मेन गरेको भनेको।
मैले के होइन, मलाई गिल्टी छ कि एकजना मान्छेसँग टिकटकमा, एकजनालाई त मैले
म त भन्नु त मैले त त्यही उसँग त्यो ल म त मुखै खोल्छु कि I mean मैले मिनालाई भन्दाखेरि चाहिँ किन यस्तो गरेको होला है सँगै राख्दा होइन नाना बुझ्ने मान्छेले भनेर त मैले तपाईँलाई म्यासेजै गरेँ नि हो।
तिनीहरूलाई भन्छु।
त्यसपछि मैले कसैलाई केही भनेकै छुइनँ क्या, मैले यति नै भनेको। अनि त्यसपछि तोरी लाउरे आइडी चाहिँ मेरो शङ्का भनेर चाहिँ रमा बुढाथोकीले शङ्का गरेको रहेछ, यो कुरामा किन झुट बोल्ने। अनि मलाई त अनि मलाई खासमा तोरी लाउरे म आफ्नै लाइभ अन गरेर बसेको थिएँ यस्तै गरेर। अनि तोरी लाउरे आएर तिम्रो त फोटो उठाएको छ नि बहिनी भन्यो। म त सक, नेपालबाट भर्खर आएको थिएँ अघिल्लो दिन, नेपालबाट झरेर नेपालबाटै हिँडेको।
म त त्योसँग खासमा रिलेटेडै थिइनँ तिमीहरूको त्यो लडाइँ नाना हजुर जय घन्टी त्यो त्यतातिर चाहिँ म रिलेटेडै थिइनँ है। म चाहिँ मलाई चाहिँ त्यो बारेमा चासो पनि थिएन।
अनि मलाई के भन्नु सुन्नु न त, अनि मैले म त अनि मैले मलाई कसले उठाएको फोटो मेरो, मैले के गरेको छु र भनेको रमाको ग्रुप भन्यो होइन। अनि को रमाको ग्रुप, मैले के गरेको छु र भन्यो। अनि त्यसपछि त्यसले के भन्यो, डोनाहरूले भन्यो। अनि मैले डोना सिस्टरलाई म्यासेज गरेँ, मलाई मेरो फोटो उठाउनु भएको छ अरे, किन उठाउनु भएको यताउता भने। अनि पहिला रमालाई गरेको थिएँ, रमाले के भने मैले उठाएको होइन, बडा महारानीले र डोनाले खोजेको हो तँलाई भनेर मलाई यही भनेको हो क्या त्यसले।
अझ मैले खोजेको रे बाबा।
अँ यही भनेको हो क्या मलाई। अनि मैले त अनि तपाईँलाई भन्दा पहिला मैले डोनालाई मेसेज गरेर म होइन,
म चाहिँ योसँग रिलेटेडै थिइनँ है, योसँग चाहिँ रिलेटेडै थिइनँ म।
मलाई रमाले चाहिँ यही भन्यो हो के।
मान्छेहरू कस्तो छन् भने खुट्टा तान्ने कि
त्यसको त कामै त्यही हो नि त। अनि त्यो
तँलाई खासमा उसले उचालेको रहेछ डोनालाई, ऊ पछि हट्नलाई चाहिँ उसले तँलाई बडा महारानी सिस्टरले र डोनाले खोजेको हो तँलाई भनेको क्या मलाई त्यति बेलै।
खुट्टा तान्ने, अर्काको खुट्टा तान्ने धेरै आउँछ। मान्छे अरू अरूसँग जुझाउन खोज्ने कति कति कहाँसम्म पुग्छ होइन सोल्टिनी?
हामीले किन खोज्ने हो र?
मान्छे अरूलाई गिराउन कहाँसम्म पुग्छन् भने
मैले चाहिँ किन खोज्ने हो र?
अनि मैले भने, अनि मैले त्यसलाई त्यति बेलै भने।
उसलाई त मैले त्योभन्दा अगाडि नै मैले त बहिनीलाई त भनिसकेको थिएँ त। अनि मैले के भनेको थिएँ भने यो मान्छे त खराब छ भनेर मैले पहिल्यै भनेको थिएँ कि खराब छ यार भनेको होइन न रुन्छ यार। पियारी त उनीहरूको त फेरि भाषा पियारी थियो नि त, मेरो त कहिले पियारी स्यारी आउँदैन।
अनि मैले डोना सिस्टरलाई म होइन, यदि म न होइन भन्दा भन्दै नि तपाईँले मेरो फोटो उठाउनुको कारण चाहिँ के? न मैले रमालाई केही गरेको छु पर्सनली, न मैले बडा महारानी सिस्टरलाई पर्सनली केही छोछु।
ल भयो छोड्दे।
मैले कसैलाई लाइभमा एउटा फुल फालेछु, एउटा माछा दिएछु भने त्यो त मेरो चोइसको कुरा हो। कसैले अब तैँले मन नपरा तैँले त्यसलाई गिफ्ट नदे भन्ने त त्यो उनीहरूको कुरा होइन। हेर्नु सिस्टर, मैले त मिनालाई कहिलेकाहीँ फुल दिएछु, कहिलेकाहीँ त्यो दिएछु, मैले पर्सनली कसैलाई केही सपोर्ट गरेको पनि छुइनँ। मैले चाहिँ बडा माया सिस्टरलाई चाहिँ यस्तो मेसेज गरेको पनि हो, सोद्धा हुन्छ, त्यहाँभन्दा मैले अलग कुरा केही गरेको छैन। मेरो फोटो किन उठाएको भनेर मैले भनेँ। अनि त्यति बेलै मलाई डोनाले भनेको थियो, उसले झुट बोलेन, तिमी चाहिँ बिचमा तिमीलाई चाहिँ तिमी चाहिँ युज भएको छौ बहिनी भनेर भन्यो क्या मलाई उसले त्यति बेलै। अब म किन युज भएको छु मलाई थाहा छैन।
छोड्दे।
तँ लाउलेको गेडा ढोदा ढोदा हैरान जाठो भन्दा भन्दा त बोल्दे, त्यो आइडी हटाइदे दाइ प्लिज भन्दा भन्दा हैरान।
ए मेसेज आएछ। ए म त खोइ, म त त्यति उगाड, मलाई त भिडियो उठाउने सुठाउने
अनि जब फेरि आज नि मोबाइल झरो,
फुटो फुटो
जहिले नि मोबाइल झर्छ किन र?
खोइ कुन त बाबा। ल डबल ट्याप गर, यहाँ तिमीले त्यही सुन्न बसेका होला। लगेर स्क्रिनसट लगेर बुझाइहाल उता। फेरि सुरु गर्छ अनि फेरि सुरु। यो त जानुका बोलेको नि, म बोलेको होइन। यहाँ जानुकाले उसको जे थियो त्यति बेलाको स्टोरी त कुरा गरेको, उसँग त सर्ट आउट भएको छैन नि त।
त्यति बेला मैले मुख खोल्न पाएको थिइनँ नि त नाना, म बोलेको थिएँ त, म रुँदै मात्रै बस्थेँ।
त्यही भएर उसको कुरा खोलेको मात्रै हो है। मेरो चाहिँ ब्रडमा चाहिँ मेरैमा छ होइन साथी हो।
होइन त्यति बेला यस्तो भएको थियो, यस्तो उस्तो भनेको हो। ल टाँसे पनि अब बोल्ने होइन कि, मसँग सब भिडियो छ अझै नि। म त नेपाल गएर जाने पो हो त अनि भेट्नलाई, चक्लेट लिएर गुरुलाई, गुरुआमालाई
त्यो त अब यसको कुरो हो, त्यो जान्छ अरे। यो चाहिँ अस्तिदेखि भन्दैछ जान चाहिँ मिल्नका लागि होइन।
चक्लेट दिनलाई। फ्रीमा आएको नि त म, जहाँ पनि फ्रीमा नेपाल जाने हो अनि जाने हो। म फ्रीमा आएपछि फ्रीमा चक्लेट खुवाउनु पर्यो नि गुरुआमालाई, गुरुबालाई।
ल ल, यो चाहिँ उसको भनाइ हो है। मलाई चाहिँ इन्क्लुड नगर्नु होला। हुन चाहिँ मेरो होस्ट चाहिँ मेरो, म चाहिँ होस्ट हो, हुन चाहिँ मलाई केही फरक पर्दैन त्यो मेरोसँग लड्नलाई।
के लड्ने कुरै गरेको छैन नाना, त्यति बेलाको कुरा हो यो। त्यति बेला यस्तो समय थियो, म बोलेको थिइनँ भनेको कुरा हो त्यो।
होइन, कस्तो तरिकाको लड्ने सबै तयार छु म त खास भन्ने हो नि। किनभने अस्ति मैले भने नि कस्तो छिटो सर्ट आउट गरेछु भनेर, मलाई अहिले गिल्टी नै छ साँच्ची भन्ने नि।
म मोबाइल तान्छु ल कुचो ल्याएर।
ला फेरि त दुलोमा
तपाईँ तल हुनुहुन्छ, म त माथि पो छु त बेडमा।
तर सुनिरहेछ बोलेको त।
अनि म यस्तो भित्तामा यो के भन्छ म्याट्रेस हटाएर बोलिरहेको छु के।
लु तानिहाल मोबाइल तानिहाल।
त्यो मादर छु त्यो भित्तामा टाँसिहाल्, टाँसिँदै रहेन त नि।
हेर साथीहरू के गरिसिँदैछ, हजुरहरू सन्चै हँसिन्छ होला भनेर आशा राखेको छु। के के हुँदो रहेछ
मान्छे कहिले नपरेको कुरामा पऱ्यो भने बोल्न नसकिँदो रहेछ हौ।
कहाँ
जुनसुकै कुरामा क्या, कहीँ कहिले जिन्दगी नफसेको कुरा, नपरेको कुराहरू।
हो त्यो कुराहरूमा चाहिँ पहिलोचोटि चाहिँ अलिक ट्रमामै गइन्छ, सुरुमा चाहिँ अलिक गाह्रै हुन्छ, पछि त यो मलाई त सुरुमा पनि भएन।
म त ट्रमा गएर नि अनि म त ट्रमा गएर नि यता वीर हस्पिटल आएको त अनि।
ए फर्केको बिचरा
यहाँ
अनि वीर हस्पिटल आएँ।
एकचोटि त गाह्रो हुन्छ नि।
तपाईँहरू त्यस्तो भन्दैछ। अस्ति मेरो लाइफमा के गरिदियो भनेपछि एउटा आएर घन्टी बजाइदियो।
सोल्टी कस्तो माइकमा बोलेको हो?
यहाँ सुन्नु न, अस्ति के एकजना मेरो लाइभमा आएर छोरा मान्छे आएर चारचोटि घन्टी बजाइदियो।
यो को बोलेको हो जानुका?
एउटा छोरी।
म त सुनिनँ, तैँले सुनिस्?
कस्तो नसुने हो? अहिले सुन्यो? सुनेको छैन र?
सुने त अहिले चाहिँ, अहिले सुनेकै छैन। तपाईँ त कहाँ कहाँ एकादेशमा।
होइन कि यहीँनिर छ कि, तर कस्तो भोइस नआयो, फोन आएको थियो, त्यही भएर भोइस जाँदै सायद।
अँ।
मैले भनेको अस्ति एकजना आएर चारचोटि घन्टी बजाइदियो, अनि हिजो एकजना आएर ढ्याप्रे रोटी बजाइदियो कि।
अँ।
लाइभमै कसैले घन्टी बजाइदिन्छ, कसैले ढ्याप्रे रोटी बजाइदिन्छ, गाह्रो छ नि मेरो।
अच्छा, तपाईँ पनि दिन्छ होला हौ।
यो
निकाली गएँ।
अच्छा।
छोरी मान्छे आएर रोटी बजाइदिएर, छोरी मान्छे आएर ढ्याप्रे रोटी बजाइदिएर के गर्छ त हामीले?
बजे घन्टी ल साथीहरू, डबल ट्याप गर्नु।
I am successful है।
तर घन्टी घन्टी भनेर होइन।
निकाल्यो?
अँ।
पुर्याइदिया है, अघिको क्लिप्स दाम लिँदैछ भनेर पुर्याइदिया हो। फेरि भिडियो बनाउँछ, सुरु गरिहाल्नुपर्छ अनि।
पर्दैन, यसमा सुरु गर्ने कुरै छैन। यो हिजोको दिन यस्तो भयो।
अनि त्यसले सुरु गरेपछि को बस्छ त त्यसै? म त खोजेर बसिरहेको छु, एकचोटि मात्रै बोली हेर्न तेरो म के गर्छु अब त म।
भनेको हो।
अस्ति त म
मसँग त कति
गाई लाग्ने होइन, गाई
सर्ट तरिकाले
भिडियो,
लाग्यो भने छोड्ने होइन सोल्टिनी।
मैले एक दुईवटा युट्युबमा भिडियो नसुनिकन बसेको रहेछु, पछि सुने नि हौ।
म त कति भिडियो पो छ त मसँग त। कस्ता मलाई भालु भनेका, मलाई रन्डी भनेको, भालुको बाउलाई फोन गर्नुपर्छ भनेको सब छ मसँग।
अनि
राखेको छु त म त। यस्तो थियो भन्ने हो।
त्यस्तोलाई त काट्नुपर्छ हो, त्यस्तोलाई त काट्नुपर्छ, नुनचुक हाल्नुपर्छ। त्यस्तो भन्नेलाई त नुनचुक हालेर खुर्सानी हालेर कसम सिस्नो पानी लगाउनुपर्छ।
हामी चाहिँ विदेशमा छ भनेर अनि यिनीहरूले उताबाट आइडी खान सजिलो हुन्छ भनेर एउटा नेपालमा बस्नेहरूको चाहिँ ठुलो पोइन्ट भनेको चाहिँ साइबर जाने, भाषा मिल्छ नि त, अब नेपाली बोल्ला भाषा मिल्छ, अनि जाने नि यस्तो हजुर टाइम छ, केही काम छैन, उतान परो मुजी फ्याक्च्याएर दिन रात सुत्यो अनि गयो अनि साइबरमा गएर रोयो अनि आइडी खायो, दुई चार पैसा छ भने यसो दियो।
त्यही त, त्यही त हो, त्यही छ क्या अहिले मान्छेहरू सबै।
अनि त्यो एउटा ठुलो पोइन्ट छ कि सोल्टी यिनीहरूको चाहिँ, नेपाल बस्नेहरूको चाहिँ सानै त्यही हो। अनि आइडी ल्वात्त पारिदियो, अनि फेरि हामीले अर्को खोल्न पर्छ। नेपाल नबस्नेहरूको चाहिँ त्यही हो क्या।
त्यही हो, अलि सान देखाउने क्या आइडी, यिनीहरूको आइडी उडाइदिनुपर्छ भनेर।
हामीलाई विदेश हुनेलाई थर्काउने यिनीहरूको मेलो के, आइडी खान्छु तेरो पाख भन्यो, फेक भयो भने छोड्दैन। 209 बिक्छन् अनि नाम आयो भने म होइन भन्छन्, गाह्रो छ। यिनीहरू पनि आइपुगेछ हौ, को को आउँछ आउँछ यिनीहरू, त्यस्तो छ, गाह्रो छ, गाह्रो छ,
त्यही त भनेको
गाह्रो छ बराबर।
होइन।
यो मलाई त त्यो केटी कहिले मन परेन।
म त के भन्छु होइन सोल्टिनी, जो पनि होस् कि होइन, अब कसले कसले कमेन्ट गरेर होला थाहा भएन।
ओइ केटी कहाँ गएछ ओइ, सोल्टी पनि कहाँ कहाँ बोल्छ। म त
म त यतै छु हौ सोल्टिनी, म यतै छु कि, म एकचोटि झरेर आउँछु, भोइसै दाब्यो कि झरेर आउँछु।
तपाईँ बोलेको सानो सुन्छ कि मैले मात्रै हो कि? मैले त नि यो अनुपम मन परेर होइन, म त कस्तो भन्दा एक दुईवटा भिडियो चाहिँ पहिला हेरेको थिएँ छु। अनि यो सबै यो तृष्णा बुढाथोकी उहाँ अमेरिकामा देख्थेँ, अनि पछि अन्जानमा एक दुईवटा भिडियो अर्को पनि एउटा छ कि यत्रो यत्रो फाँचो गरेको छ ओइ जानु कि, अर्को पनि छ बुढाथोकी यत्रोमा, त्यो मात्रै हल्लाउँछ यसरी, त्यसको पनि फलोवर्स त्यति नै धेरै छ है।
तिर्सना बुढाथोकीको होइन?
होइन, अर्को छ अर्को, यहाँ टिकटकमा मैले कहाँ सेयर गरेको अरे, टिकटकमा यत्रो यत्रो फाँचो गरेको, त्यही मात्रै हल्लाउँछ, मुखले पनि बोल्दैन।
तिर्सना त तपाईँ गेटबाट बाहिर गइहाल्नु, तपाईँ गेटबाट गइहाल्नु, म पुलिस बोलाउँछु, पुलिस बोलाउँछु, तपाईँ एउटा केटी मान्छे भएको ठाउँमा आउने हो भन्छ तिर्सना।
बिचरा त्यसलाई पनि ट्रमा भएछ किन यो उहरूले चाहिँ एन्जाइटीहरूले चाहिँ यिनीहरूलाई मात्रै किन खेद्दो रहेछ है?
हेलो हेलो हेलो,
त्यो पनि
त्यत्रो भनेर होला।
ल।
दबाई खान्छ। ओ यसरी आउनु पर्यो नि त सागर सोल्टी।
कल आएको थियो कि, कल आएको थियो कि, त्यही भएर भोइस दाब्दैछ क्या अघि होइन, त्यही प्रब्लम भयो हो।
अँ
मोबाइल चाहिँ कहाँ तपाईँले ऊ पारी पारी राख्नु भएको के हो? मान्छे वारी मोबाइल पारी हो के हो?
होइन, फोन यहीँनिर छ कि साथमै छ, म खाना बनाउँदै हो, साथमै छ क्या। अघि चाहिँ फोन आइदिएको थियो, दाब्यो कि भोइस।
कि गोजीमा फोन हो अनि इयरफोन लाएर बोल्नुभयो?
ए बाबा, गोजीमा फोन होइन,
नबोल्ने तपाईँ, हामी सुन्दैन। रिसै उठ्दो।
कहाँ गोजीमा फोन हुने? यी हातमा छ, यी खाना बनाउनुलाई हो कि हातमै छ फोन छेउमै।
अहिले त सुनियो है बरु अलिकति है जानूका।
अनि अघि त अनि वारी पारी ऊ पल्लाहरू आन्टी हजुर बहिनी छोरी भनेको थियो।
झ्यार झ्यार आइरहेको थियो अघि।
यस्तो कि त्यो कहिले कहिले कल आयो भने भोइस दाब्दो रहेछ क्या।
अँ ए त्यही भएर होला।
सागर तिम्रो मोबाइल पठाइदेऊ बगाएर।
भाइ मलाई फेरि कसले किनेर दिन्छ? तपाईँले दिने होइन क्यारे किनेर।
हामीलाई त 10 रुपियाँ नि मूल्यवान छ यहाँ, जाबो छैन कुनै चिज।
दुःख गरेर कमाएको हो नि त केटी हो, अनि कमाएर दुःख गर्नेलाई पो थाहा हुन्छ त पैसाको भ्यालु त।
अब त्यही त भने यहाँ मान्छेहरू कस्तो कस्तो आइसके।
मलाई जिन्दा आज त म चाँडै सुत्छु।
बेलैमा सुत। अँ
सुत्नु हुँदैन हो, सुतेर निद्रा पुग्छ, सुत्नु हुँदैन।
यो दबाईको बट्टै खोल्न सकिन्न हौ केटी, कसरी खोल्ने होला नि अब?
खै हेरौँ कस्तो
मैले आइदिनु पर्ने सोल्टिनी खोल्न।
दादा
खोल्यो।
अँ यो मेरो चाहिँ भिटामिन डी हो कि। ए
ए म त औषधि खानु जस्तो मलाई घिन लाग्यो नि के।
यो चाहिँ क्याप्सुल हो नि, यसलाई असरै हट्दैन।
म त किन गरौँ, म त मर्छु त अनि।
घाममा घाममा निस्किँदैन नि, घाममा निस्किँदैन। अनि घाममा ननिस्केपछि भिटामिनको क्याप्सुल खाएको के डीको।
ए अँ किन त्यो पानीको बोतल चाहिँ त्यत्रै हुने हो?
घाममा त जानुपर्छ हौ, 1 घन्टा भयो
अँ
त्योभन्दा ठुलो हुन्न?
हुन्छ, यो सानो सबैभन्दा सानो भयो।
हुन्छ। सबभन्दा सानो हो, मिनी हो त्यो त। त्योभन्दा नि सानो हुन्छ नि अन्त फेरि पाउच
योभन्दा अलिक ठुलो पनि हुन्छ, योभन्दा अझ सानो पनि पो हुन्छ होला, हुँदैन होला, सोल्टी हुन्छ।
सानो नि हो। ऊ छ त, पाउच छ त, पाउच।
तपाईँहरू एउटै ऊ हो, एउटै ठाउँ हो?
अँ उहाँ दुबई, म अबुधाबी। कन्टरी एउटै हो नानी, कन्टरी।
हामी एकै ठाउँ, कन्ट्री एउटै हो।
कन्टरी एउटै,
कन्ट्री भन्ने कि कन्ट्रोभर्सी भन्ने एउटै हो।
कन्टरी एउटै, सटरी सटरी फरक होला, सटरी
ओए यहाँ मलाई हेर त यहाँ।
यस्तो।
अहिले आएको यहाँ। अब यसो यसो एउटा चाहिँ यसो रहेछ यसो।
म गीत भन्छु सुन्नु। तिमीलाई मैले माया लाएको ए ठुली ठुली मना ना ना ना।
अँ हेर नाना, त्यही भएर अघि हाँसेँ नि म एकछिन।
छ्या।
ग्रीष्म welcome छ। हामी त रमाइलो गर्ने हो,
एकछिन है, म गीत हेरेर आउँछु, त्यो गीतको गीत हेरेर आउँछु अनि कन्ट्रोल गरेर आउँछु।
कसैलाई पर्न गए संयोग मात्र हुनेछ। हामी यो रमाइलो गरेको होइन, यस्तै हो साथी हो। अल्छी लाग्यो अनि लाइभ बसेको, खाइहाल्यो, अब बनाइँदैन केही पनि, पुगिहाल्यो क्यारे।
नबनाउने भए आउनु, मैले बनाइरहेको छु खाना।
अब तपाईँ त दुबई छ के।
के गर्नु, मैले त डोसा बनाइरहेको थिएँ, नजिक भयो त खाएर जाने सोल्टिनी भन्नु हुन्थ्यो।
अनुपा
तिमीलाई पनि अर्कै मन पर्ने, अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के गर्ने, हुनै छाड्यो भेट, ए गैरेनीमा गेट, अन्तै दिल बस्यो कि
आएछ सोनीहरू।
हुर।
निर्माया हुनै छाड्यो भेट।
तँ पनि नि बुली चाहिँ एकदम, यो पनि बुलीमा चाहिँ अगाडि जे गयो। अब
के रे?